अनि यो पम नेदरल्यान्ड सिनियर एक्सपर्ट्स भन्ने यस्तो खालको काम गरिरहेको धेरै बिजनेसहरूमा चाहिँ हजुरको उनीहरूको होइन एक्सपर्टहरू जो चाहिँ रिटायर्ड प्रोफेसनल्सहरू पिपलहरू चाहिँ उनीहरूको यो पुलमा एज अ मेन्टर एक्सपर्ट बस्दो रहेछ। उनीहरू चाहिँ नेपाल जस्तो देशमा आएर भलिन्टरी, यो सबै चाहिँ भलिन्टरीली उनीहरूले कम्पनीजहरूलाई ट्रेनिङहरू दिने होइन, एडभाइसहरू दिने, मेन्टर गर्ने, त्यो चाहिँ त्यसरी चलिराखेको। हामी पनि अब नेदरल्यान्डको एज अ रिप्रेजेन्टेटिभ यो पमको काम गरिराख्दाखेरि अब चाहिँ यो पम नेदरल्यान्ड नेपाल छोडेर चाहिँ जाँदै थियो। सो त्यो कन्सेप्टमा अब नेपालमा पनि त अब it's very sad उनीहरू जाँदैछन्, तर नेपालमा पनि एक्सपिरियन्स्ड हुन्छ नि प्रोफेसनल्सहरू हुनुहुन्छ अनि बिजनेस लिडर्सहरू हुनुहुन्छ। सो उहाँहरू चाहिँ they thought about like हामी आफै नेपालमा पनि किन नबनाउने त भनेर यो व्यापार वृद्धि विकल्प भनेर चाहिँ हामीले खोल्यौँ, जहाँ चाहिँ purely based on local mentors plus international एक्सपर्ट्सहरू पनि they can come होइन, they can become our mentor। हाम्रो अहिले पुलमा पनि इन्टरनेसनल डच ऊहरू हुनुहुन्छ, डच एक्सपर्टहरू हुनुहुन्छ होइन। सो यसरी चाहिँ कम्पनीजहरूलाई मेन्टर गर्ने भनेर हामीले चाहिँ यो व्यापार वृद्धि विकल्प, गिभिङ ब्याक गिभिङ होप होइन गर्न सकिन्छ। कति स्टार्टअप्सहरू बिजनेसहरू गरिरहनु भएको छ, अब कति फेजमा चाहिँ सानो एउटा गाइडेन्स, सानो एउटा मेन्टरसिप, त्यो नेटवर्क उहाँहरूलाई दियो भने पनि एकदम धेरै उहाँहरूको डिफिकल्टिजहरू चाहिँ सल्भ हुनसक्छ। सो त्यो कन्सेप्टले चाहिँ व्यापार वृद्धि विकल्प भनेर यता सुरोज वैद्य सर अनि त्यस्तै कुश कुमार जोशी सर होइन, समता प्रसाद म्याम अनि खेर निरज खनाल, मेरो पहिलाको हामी सँगै काम गरेको सिनियर बोस पनि हुनुहुन्थ्यो, सिनियर हुनुहुन्थ्यो र अहिले अनिखेर म, हामी पाँचजना चाहिँ एज अ बोर्ड मेम्बरको रूपमा यसमा छौँ र फुल उसमा चाहिँ म्यानेजिङ पार्टनरको रूपमा चाहिँ मैले अपरेसन डेली उसमा चाहिँ काम गरिरहेको छु। सो हजुरको कस्तो रहेछ भने ग्लोबली हेर्ने हो भने कम्पनीजहरूमा होइन बिजनेसहरूमा मेन्टरसिपले सपोर्ट गरेकोले चाहिँ एक्चुली हुन्छ नि राम्रो गरिराखेको स्टडिजहरू चाहिँ भइसकेको रहेछ बाहिर देशमा चाहिँ होइन। तर अब त्यहाँ फेरि भन्दै गर्दा त्यहाँ पनि उनीहरूले के मेन्सन गरिरहेको छ नि 28%को मात्र have access to mentor, त्यो ग्याप चाहिँ हुँदो रहेछ। सो that's where अब नेपालमा त अझ त्यो रिसर्च गर्न पनि अझै बाँकी नै छ कि यो मेन्टरसिपको इम्प्याक्टको रिसर्चहरू गर्न बाँकी नै छ। तर हामी चाहिँ अब वृद्धिले चाहिँ के मिसन राखेका छौँ भने अब एकदम एक्सपिरियन्स बिजनेस लिडर्सहरूलाई पनि they should अब सँग एक्सेस के त्यो इजिली एक्सेसिबल बनाउने, हाम्रो जुन चाहिँ एकदम डिजर्भिङ अन्टरप्रिनर्सहरू हुनुहुन्छ जसलाई चाहिँ मेन्टरसिप साँच्चै चाहिएको छ होइन, एकदमै सपोर्ट चाहिएको छ भने उहाँहरूलाई चाहिँ एक्सेस गराउने भन्ने हिसाबले वृद्धिले चाहिँ we want to close that gap भनौँ न नेपालको कन्टेक्स्टमा चाहिँ। सो अघि नै यो कुराहरू आइसकेको छ होइन, हाम्रो प्रोफाइल पनि हजुरहरूलाई सेयर गरिहाल्छु। सो यो पिक्चर चाहिँ हामीले वृद्धिलाई लन्च गरेको टाइमको हो, जुन चाहिँ लन्चिङ इभेन्ट पनि थियो वृद्धिको, हाम्रो मिनिस्ट्री अफ इन्डस्ट्रीबाट मिनिस्टर आउनुभएको थियो होइन। अनि हजुरको पम नेदरल्यान्ड सिनियर एक्सपर्ट्सको चाहिँ क्लोजिङ इभेन्ट जस्तो पनि थियो। त्यो दुईवटा मर्ज गरेर गरेको दिनको पिक्चर हो, जहाँ चाहिँ हाम्रो one of the board member Kush Kumar सरले चाहिँ वृद्धिको बारेमा भनिराख्नु भएको थियो। सो बेसिकली वृद्धिले चाहिँ एउटा प्लेटफर्म जस्तो काम गर्छ, जहाँ चाहिँ हजुरको एक्सपर्ट्सहरू, प्रोफेसनल्सहरू, एक्जिक्युटिभ्सहरू चाहिँ, सिनियर एक्जिक्युटिभ्सहरू चाहिँ as a they join us as mentors। So they are all volunteer mentors होइन। उहाँहरूको अब जस्तो कुश कुमार सरले के अरे भलिन्टियर गरिराख्नु भएको छ, मेन्टर गरिराख्नु भएको छ कम्पनीजहरूलाई। सो कम्पनीजहरूले चाहिँ they don't need to pay for Kush Kumar सरको फी क्या। सो वर्षको 15 दिन जति चाहिँ कुश कुमार सरसँग म कुनै एन्टरप्रिनर हो भनेदेखि I can book time for Kush Kumar सरसँगको होइन, उहाँ मेरो मेन्टर हुनुहुन्छ भने उहाँको टाइम लिन पाएँ। सो त्यसरी चाहिँ हामीले काम गरिरहेको छौँ। अब मेन्टर कस्तो खालको चाहिँ हामीले हुन्छ नि वृद्धिको डेफिनेसन अफ मेन्टर कस्तो हो भन्दै गर्दा अब हजुरको रिसर्चले देखाउने डिफ्रेन्ट डेफिनेसन्सहरू छ, तर हामीले पनि अब काम गर्दै गर्दा अलिक सजिलो बनाउनको लागि हामीलाई पनि अब वृद्धिमा काम गर्न सजिलो होस् भनेर चाहिँ एउटा के मात्र छुट्याछौँ भने एक्सपर्टहरू पनि मेन्टरको रूपमा आउन सक्नुभयो होइन, टेक्निकल एक्सपर्टहरू या कुनै अरू उहाँहरूले चाहिँ एडभाइस मात्र दिने हिसाबले पनि आउन सक्नुभयो, एज अ ट्रेनरको रूपमा पनि आउन सक्नुभयो, डोमेन एक्सपर्ट भनेर पनि आउन पायो होइन। तर उहाँहरूलाई चाहिँ हामीले वृद्धिमा भएको मेन्टरहरूलाई चाहिँ कोचसँग चाहिँ एउटा के अरे हुन्छ नि दुईवटा कोच र मेन्टर चाहिँ एउटै होइन भनेर छुट्याउन खोजेका छौँ, किनभने कोच भनेको चाहिँ पेड कन्सल्टेन्टहरू भयो। हाम्रो वृद्धिमा आउने जति पनि मेन्टरहरू हुनुहुन्छ उनीहरूको फी चाहिँ एन्टरप्रिनरले पे गर्नु पर्दैन।
So we can also connect हुन्छ नि, रिफर गर्न सक्छौँ कोचहरूको लागि, कन्सल्टेन्टहरूसँग गर्न सक्छौँ। तर त्यो भनेको चाहिँ त्यो कोच र अन्टरप्रिनरको बिचमा कुरा हुन्छ, अब कति पे गर्ने नगर्ने होइन, त्यसमा नथिङ टु do with वृद्धि। तर वृद्धिको मेन्टर भन्दै गर्दाखेरि चाहिँ अन्टरप्रिनरहरूले पे गर्नु पर्दैन। सो त्यो एउटा उसमा चाहिँ हामीले छुट्याएको छौँ। अनि कति केसमा कस्तो हुन्छ नि, अन्टरप्रिनरको निड अनुसार होइन, अब जस्तो अब हर्टिकल्चरको हुनुहुन्छ भने अब कुनै उसमा अब रोप्ने कसरी या केही टेक्निकल कुराहरू चाहियो भने त्यहाँनिर चाहिँ एक्सपर्टहरू हुन्छन्, डोमेन एक्सपर्टहरू आउन सक्नुभयो, उहाँहरू अब त्यो फिल्डको एक्सपर्ट हुनुहुन्छ भने उहाँहरूले ट्रेनिङ पनि दिन सक्नुभयो, एज अ ट्रेनर पनि काम गर्न सक्नुभयो या एज अ एडभाइस मात्र दिने हिसाबले पनि हुन सक्यो होइन। सो त्यो चाहिँ it depends कस्तो खालको हो होइन, उता अन्टरप्रिनरको निड र मेन्टर पनि के कम्फोर्टेबल छ भन्ने कुरामा चाहिँ डिपेन्ड हुन्छ। सो हाम्रो लागि चाहिँ अब मेन्टर भनेको यसरी हामीले professionals with valuable expertise, skills, networks होइन, तपाईँ कुनै फिल्डको एक्सपर्टै हुनुपर्छ भन्ने पनि छैन। You have the experience, तपाईँ होइन काम गर्नुभएको एक्सपिरियन्स छ भने पनि if you are interested you can join us as mentor. So basically हाम्रो कोर भ्याल्युज अफ मेन्टरसिप भनेको चाहिँ we believe in knowledge sharing होइन, ग्रोथ, इम्प्याक्ट ड्रिभन छौँ होइन, impact is our one of the values. अनि त्यस्तै ट्रान्सफर्मेसनमा बिलिभ गर्छौँ, कोलाबोरेसन र इन्टिग्रिटी, सबै यो अनेस्टी जति पनि हामी काम गर्छौँ एकदम ट्रान्सपेरेन्ट हुनु पऱ्यो भन्नेदेखि लिएर कोलाबोरेसनको कुरा, सो इन्टरनेसनल एक्सपर्ट, लोकल एक्सपर्टहरूसँग कोलाबोरेसन हुनसक्छ कि होइन, अरू कम्पनीजहरूसँग कोलाबोरेसन हुनसक्छ कि, त्यो कुराहरू चाहिँ as a being a mentor होइन, being a employee of the company, we tend to practice this values in our daily operations. So by the way, यो पिक्चर चाहिँ हाम्रो वान अफ the mentor हुनुहुन्छ। अहिले म फोटोमा पनि अलि एक्सप्लेन पनि गर्छु हाम्रो त्यो प्रोग्राम अन्तर्गत। So traits we look for in our mentors, अब कस्तो खालको व्यक्तिहरू चाहिँ हामीले एज अ मेन्टरको रूपमा अनबोर्ड गर्छौँ या भनौँ न हामीले खोजिरहेको छौँ त हाम्रो मेन्टरमा भन्दाखेरि एकदमै प्रब्लम सल्भिङ एटिट्युड भएको होइन। अब सबै कुरा हजुरले जान्नुपर्छ भन्ने एक्सपर्ट पनि they can come as a mentor, तर हजुरलाई हामीले एज अ मेन्टरको रूपमा राख्दै गर्दाखेरि सबै कुरा त्यो कुनै पनि कम्पनीको सबै कुरा हजुरले जान्नुपर्छ भन्ने पनि छैन, किनकि हजुरले हजुरको नेटवर्क you can share होइन, हजुरको एक्सपिरियन्स हजुरको अरू मान्छेहरूसँग कनेक्ट गराइदिन सक्नुहुन्छ। That's what हुन्छ नि मेन्टर्स फर भन्ने हामीले चाहिँ त्यसरी लिएको छौँ। So these are just few points जुन हामीले हाम्रो मेन्टर्समा देखिरहेको होइन, or we look for. So moving on, अब मेन्टरसिप, मेन्टर्स कस्तो खालको मान्छे हामीले चाहिँ एज अ मेन्टर अनबोर्ड गर्छौँ होइन, मेन्टर वृद्धि किन आयो भन्ने कुरा मैले भनेँ। अब होल प्रोसेस ओभरभ्यू भन्नु सेयर गर्नुपर्दा चाहिँ युजली हाम्रो अन्टरप्रिनरहरूले साइन अप फर्म भर्नुहुन्छ, हामीलाई उनीहरूको पेन के हो, कहाँ चाहिँ होइन कस्तो खालको सपोर्ट खोजिराख्नु भएको, what is the problem भनेर उहाँहरूले त्यो फर्म फिलअप गर्नुहुन्छ। त्यसपछि हामीले एप्लिकेसन फर्महरू त्यो रिभ्यू गर्छौँ, सेलेक्सन गर्छौँ। फेरि सबै खालको कम्पनीजहरू पनि उहाँहरूलाई कहिलेकाहीँ उहाँहरू they are not ready for हुन्छ नि त्यो मेन्टरसिप भन्दा नि उनीहरूको आफ्नै आइडियाजहरू नै कम्प्लिट भइसकेको हुँदैन। सो त्यसले गर्दा हामी अलिकति त्यहाँनिर चाहिँ सेलेक्सनहरू अलिक स्ट्रिक्टली गर्छौँ। अनि त्यसपछि when the companies are फेरि त्यो मेन्टरसिपको लागि मात्रै है मैले त्यो चाहिँ, किनभने कति कम्पनीजहरूको आइडिया क्लियर नहुँदाखेरि त्यसको लागि चाहिँ हामीले छुट्टै इन्क्युबेसन प्रोग्रामहरू गरिरहेका हुन्छौँ, सेपिङ आइडिया वर्कसपहरू भनेर गरिरहेको हुन्छौँ, त्यसमा हाल्छौँ उहाँहरूलाई। सो वान्स it is हुन्छ नि उहाँहरूले त्यहाँनिर क्ल्यारिटी ल्याइसकेपछि when they are ready for mentorship, अनि मात्र क्ल्यारिटीका साथ अनिखेर यता मेन्टरसिपको लागि म्याच मेकिङ गर्ने हो। सो अर्को थर्ड प्रोसेस भनेको चाहिँ हजुरको थर्ड स्टेप भनौँ, त्यो भनेको चाहिँ उहाँहरूलाई चाहिँ इन्ट्रोडक्टरी डे भनौँ, जस्तो कि त्यहाँ चाहिँ अब मेन्टरसिप यो प्रोसेस कसरी जान्छ होइन, उहाँको रोल के हुन्छ एज अ मेन्टर आउँदै गर्दा या एज अ मेन्टी आउँदै गर्दाखेरि कस्तो हुन्छ भन्ने कुराहरू हामी एक्सप्लेन गर्छौँ। अनि त्यसपछि म्याच मेकिङ हुन्छ बिट्विन मेन्टर्स र मेन्टी। अब उहाँहरूको निडहरू थाहा भएपछि हामीले चाहिँ उहाँको मेन्टरसँग उहाँको प्रोफाइलहरू निडहरू सेयर गर्छौँ। प्लस हामीले चाहिँ एउटा निड असेसमेन्ट रिपोर्ट बनाउँछौँ मेन्टीसँग, अन्टरप्रिनरसँगको कुरापछि, अनि त्यो चाहिँ हामीले मेन्टरसँग सेयर गर्छौँ। सो then मेन्टरलाई अलिक सजिलो पनि हुन्छ ब्याकग्राउन्ड होल थिङ होइन, उसको स्ट्रेन्थ के रहेछ भन्ने कुरा पनि बुझ्नुहुन्छ, कहाँ चाहिँ मेन प्रब्लम छ भन्ने कुरा पनि बुझ्नुहुन्छ। सो अनि then mentor says कि ओके these are the प्रब्लममा म एक दिनमा चाहिँ I can help you or mentor you भन्ने खालको कुराहरू हुन्छ। सो मेन्टरसिप त्यसपछि एक्जिक्युसन हुने फेज भयो।
मेन्टरसिप एक्जिक्युसन पछि चाहिँ हामी मेन्टरसँग पनि बस्छौँ, डिब्रिफिङ सेसन भन्छौँ होइन, उहाँहरूसँग बस्छौँ। अनि इभ्यालुएसनको लागि मेन्टर मेन्टीसँग पनि बस्छौँ, त्यो चाहिँ सेपरेटली हुन्छ। अनि then follow-up भन्नाले चाहिँ अब कति केसमा मेन्टीहरूलाई, अन्टरप्रिनरहरूलाई चाहिँ अर्को सेसन, मेन्टरसिप सेसन चाहियो मेन्टरहरूसँग पनि भन्नुहुन्छ कि डिफ्रेन्ट टपिकमा। सो त्यसको लागि पनि केही छ भनेदेखि भनेर त्यो फलोअपको प्लानहरूको डिस्कसनहरू गर्छौँ। सो अहिलेसम्म चाहिँ यो मेन्टरसिप प्रोसेस ओभरभ्यू भयो। अनि कस्तो खालको मेन्टी या कस्तो खालको अन्टरप्रिनरलाई चाहिँ हामीले गर्छौँ भन्दा we are actually open अहिलेको लागि। अहिलेको हाम्रो रेकर्ड हेर्दाखेरि चाहिँ स्टार्टअप्सहरू पनि आउनु भएको छ, एसएमइजहरू पनि हुनुहुन्छ, अनि एउटा चाहिँ लार्ज स्केलको कम्पनीज पनि छ होइन। सो उहाँहरूलाई चाहिँ लार्ज स्केलमा चाहिँ अझै क्वालिटीको कुराहरू होइन, टेक्निकल उसमा चाहिँ मेन्टरसिपहरू चाहिरहेको हुँदो रहेछ। सो त्यसरी चाहिँ अल काइन्ड्स अफ एन्टरप्राइजेसमा चाहिँ हामी ओपन छौँ to provide mentorship service. So अहिलेसम्म चाहिँ अब बुद्धि एज अ लोकल यो कम्पनी, प्राइभेट कम्पनी हामीले इस्टाब्लिस गरेको धेरै चाहिँ भएको छैन, वान इयर भयो, एकदमै कम्प्लिट गरेको चाहिँ वान इयर भयो। यो वान इयरमा चाहिँ we got this opportunity to work with यो कोइका होइन, the bridge international भन्ने कोरिया बेस्ड एनजिओ होइन, उहाँहरूको यहाँ नेपालमा पनि छ, उहाँहरूसँग काम गर्ने मौका पायौँ। थ्रु that हामीले चाहिँ कोरियाबाट नेपाल फर्किनु भएको नेपालीहरूको लागि चाहिँ यो प्रोग्रामहरू रन गर्न पायौँ। त्यस्तै अर्को चाहिँ यो इसिमोड होइन, आइडिआई भन्ने गभर्मेन्ट बडी अनि हेरा केजेस इन्क भन्ने कम्पनीसँग मिलेर चाहिँ यो नेचर बेस्ड सोल्युसनको उनीहरूको बिजनेस इन्क्युबेसन प्रोग्राममा एज अ मेन्टरिङ पार्टनरको रूपमा चाहिँ हामीले काम गर्न पायौँ। सो त्यो अन्तर्गतको हाम्रो यो मेन्टर्सहरूको फोटोहरू, प्रोफाइलहरू हो। हजुरहरूलाई एउटा सानो म चाहिँ अब एउटा क्विक सानो एउटा भिडियो देखाउँछु and then we can discuss further हजुरको के क्वेसनहरू छ भनेदेखि है। I hope अहिलेसम्म म धेरै फास्ट गएको छैन होला। सो these are our guide बुकहरू हामीले बनाएको छौँ, mentors guide book, mentee guide book होइन। आवाज आइरहेछ है?
भिडियोको आवाज आएको छैन।
ए हस्, वेट, मेरो यसको प्रब्लमले गर्दा होला।
सो बेसिकली अघि भिडियोमा देख्नु भएको जस्तो कस्तो हुन्छ भने स्टार्टअप फेलोजहरू भनेको चाहिँ स्टुडेन्ट्सहरू नै हो, जसले चाहिँ they are also getting opportunity to work with these entrepreneurs, होइन? अनि अझै धेरै सिक्ने अब फर्स्ट ह्यान्ड एक्सपिरियन्स पनि हुन्छ उहाँहरूको लागि पनि, र पछि गएर they want to start the business or they can work as an entrepreneur, होइन? त्यसको लागि चाहिँ एकदमै राम्रो एक्सपिरियन्स दिने रहेछ। अनि उहाँहरूको काम भनेको चाहिँ मेन्टर र मेन्टीको बिचमा कोअर्डिनेट गरिदिने, त्यो मेन्टरसिप सेसन सिट्सहरू हुन्छ, त्यो भर्नु पऱ्यो, होइन? सो मेन्टरलाई फेसिलिटेट गरिदिने र मेन्टीलाई पनि डकुमेन्टेसनमा चाहिँ सपोर्ट गर्ने, रिसर्चहरू भन्यो भने अनिखेर के अरे अब उनीहरूको टिम छैन भनेदेखि स्टार्टअप फेलोजहरूले चाहिँ त्यसमा हेल्प पनि गर्न सक्नुहुन्छ। त्यसरी चाहिँ हामी इन्गेज गराइरहेका हुन्छौँ। हरेक मेन्टरसिप सेसनमा चाहिँ अन्टरप्रिनर हुन्छ, मेन्टर हुन्छ अनि मेन्टी हुन्छ। अनि यो मेन्टरसिप स्टार्ट हुनुभन्दा अगाडि हामी चाहिँ कन्ट्र्याक्टहरू साइन गर्छौँ विथ अन्टरप्रिनर, एनडिएहरू साइन गर्छौँ विथ मेन्टर, मेन्टी, होइन? जसले गर्दाखेरि अब कस्तो हुन्छ त क्लजहरू, होइन? कामहरू गर्दै गर्दाखेरि अब कति कुराहरू आइडिया सेयरिङको कुराहरू हुन्छ, मेन अन्टरप्रिनर्सहरूलाई त्यही नै कन्सर्न हुन्छ, तर it's more about के अरे हजुरको सेयरिङ हो। अनि त्यो आइडिया चोर्ने त्यस्तो त्यस्तो भन्ने भन्दा पनि त्यहाँनिर कन्ट्र्याक्टहरू त भइहाल्छ र more it's all about trust, होइन? त्यो उसबाट चाहिँ हामीले अन्टरप्रिनर्सहरूलाई पनि ब्रिफिङ गरेर अनि then we start with this mentorship. So yeah, यति नै भने अहिले हजुरहरूलाई अरू के क्वेसन छ भने। ए साँच्चै अर्को चाहिँ हामीले अघि नै त्यहाँनिर लेखाएको थियौँ कोहर्ट बेस्ड मेन्टरिङ र अर्को चाहिँ इन्डिभिजुअल भनेको थियौँ। त्यो चाहिँ कस्तो भने कोहर्ट बेस्ड चाहिँ हामी कुनै प्रोग्रामसँग टाइअप गऱ्यौँ, कुनै अरू पार्टनरहरूसँग गऱ्यौँ भने कोहर्टमा आएको अन्टरप्रिनरहरू छ भनेदेखि चाहिँ मेन्टर्सहरू त्यहाँनिर इन्भल्भ हुने भयो। तर अघि नै मैले देखाएको थियो हाम्रो 10 जना मेन्टर्स बाहेक अरू मेन्टरहरू पनि हुनुहुन्छ जसले वान अन वान उहाँहरू चाहिँ इन्डिभिजुअल क्लाइन्टबाट आएको, कुनै प्रोग्रामसँग कनेक्टेड छैन अन्टरप्रिनरहरू। So they just came and they apply for हुन्छ नि वृद्धिको मेन्टरसिप, अनि उहाँहरूलाई चाहिँ हामीले मेन्टर अब डच एक्सपर्टहरू कनेक्ट गराइदिएछौँ। So they are mentoring. So त्यसरी चाहिँ दुईवटा मोडलबाट चाहिँ काम गरिराखेको छ। हस्, मैले यति राखेँ सुस्मित्रीजी।
हुन्छ, हस्, thank you so much श्रद्धाजी for your precise and detailed presentation. अब चाहिँ हाम्रो क्वेसन आन्सरको फ्लोर चाहिँ ओपन भइसकेको छ। सो हाम्रो मेम्बर्सहरूलाई वृद्धिको टिम श्रद्धाजीबाट केही जिज्ञासा अझै हजुरलाई के छ भने, I think भाइराजा सरको क्वेसन छ जस्तो छ। सो भाइराजा सर।
सबैलाई नमस्कार। यो तपाईँको मेन्टर्सहरू भएको चाहिँ धेरै राम्रो कुरा हो, किनभने नेपालमा मेन्टर्सहरू धेरै प्रब्लमहरू सल्भ गर्न सकिन्छ। यो मेन्टर नभएर हामीहरूका बेसिकल्ली स्मल मिडियम इन्टरप्राइजेसहरूमा अब एक्लैले नगरिकन जोइन्ट भेन्चर हुन्छ। जोइन्ट भेन्चरमा उनीहरूको खास गरिकन प्रब्लम हुने कम्युनिकेसन र डिसिसन मेकिङमा हो, टेक्निकलमा भन्दा पनि। अनि त्यसले भन्दाखेरि फर्स्ट इयरमा अलि राम्रो गर्छन्, सेकेन्ड इयरमा अलिकति बिस्तारै हुन्छ, राम्रो हुन्छ। त्यस हुनाले तपाईँहरूको ग्रुपमा यो हामीहरूको अब स्पेसिलिटी भइहाल्यो एग्रिकल्चर र यो हस्पिटालिटी, यिनीहरूको अलग अलग त भइहाल्ने हुने भयो। त्यसपछि यो जेनेरिक क्वेसनहरू अब यहाँ नेपालमा मैले बुझेअनुसार तिन चारवटा मेजर प्रब्लम छ। एउटा गभर्मेन्टसित डिलिङ गर्दाखेरि ह्यासल हुने र टाइम धेरै कन्ज्युम्सन हुने, अनि अर्को चाहिँ फर्स्ट इयर पछि चाहिँ अलिकति भएको जुन इन्भेस्टमेन्ट गरेको, अब भनौँ न इन्डिभिजुअलले 1 करोड अथवा दुई तिनजना मिलेर जोइन्टमा 1 करोड भयो भने फर्स्ट इयरमा चाहिँ रिटर्न नहुने अनि आफ्नो चाहिँ फन्ड सकिँदै जाने र अन्टरप्रिनरसिप गडबड हुने। अब यस्तो एरियामा चाहिँ तपाईँहरूको डिलिङ गर्नेमा को कस्तो छ, कस्तो एक्सपिरियन्स छ, को को मतलब तपाईँहरूको मेम्बरमा को कतिजना जति हुनुहुन्छ र त्यस्तो चाहिँ यो एक वर्ष त तपाईँहरूको छोटो समय हो, यो तपाईँहरूलाई यो प्रश्न एप्रोप्रिएट नहुन पनि सक्छ, तर भयो भने हाम्रो कस्तो खालको चाहिँ तपाईँहरूले यस्तो प्रब्लम देख्नु भएको छ कि? किनभने मैले यो चाहिँ बेस अन चाहिँ मैले आफैले, म आफै त अन्टरप्रेन्योर होइन है, तर बिजनेससित चाहिँ अन्टरप्रेन्योरमा स्पेसिफिकल्ली हस्पिटालिटीमा काम गर्नेहरूको एक्सपिरियन्स चाहिँ मेरो चाहिँ त्यस्तो हो, अर्काको, आफ्नो होइन कि अर्काको।
हजुर सर, हजुर सो यसमा चाहिँ हामीले काम गर्दाखेरि हजुरले भन्नुभएको जस्तै यो फाइनेन्सियल्सको रिलेटेड, इन्भेस्टमेन्ट रिलेटेड पनि क्वेसन्सहरू आएको थियो। सो पहिलाको पालि फर्स्ट कोहर्ट बेस्ड मेन्टरसिप गर्दाखेरि चाहिँ हामीले एक्सपर्ट भनेरै राख्यौँ, फाइनेन्सियल एक्सपर्ट, अनि उहाँलाई चाहिँ एज अ मेन्टरको रूपमा चाहिँ इन्गेज गराएको थियौँ। It was यो पुरै स्टार्टअप्सहरूसँग होइन, उसमा फाइनेन्सियल्समा नै एक्सपर्ट उहाँको ब्याकग्राउन्ड भएको भएर त्यसरी चाहिँ टिमबाट मोबिलाइज गर्ने गरेका छौँ। अरू चाहिँ कस्तो हुँदो रहेछ भने जेनरल अहिलेसम्मको एक्सपिरियन्समा चाहिँ इन्टरनेसनल एक्सपर्ट पनि हुनुहुन्छ, हजुरको फाइनेन्सियल उसमा डच एक्सपर्ट हुनुहुन्छ हाम्रो पुलमा पनि। तर अहिलेसम्म फाइनेन्सियलको लागि भनेर अरूले चाहिँ हाम्रो इन्डिभिजुअल क्लाइन्टबाट चाहिँ आएको छैन। तर हजुरले भन्नुभएको चाहिँ ठ्याक्क त्यो कोहर्ट बेस्ड मेन्टरसिपमा चाहिँ पहिला यो कोइका ऋण कोरियासँग, कोरियन कम्पनीसँग काम गर्दाखेरि चाहिँ आएको थियो। त्यसमा चाहिँ हामीले फाइनेन्सियल एक्सपर्ट चाहिँ राख्नु परेको थियो सर त्यतिखेर एज अ मेन्टर। मैले मेरो भिडियो चाहिँ अफ गरेँ, एकदम इन्टरनेट ब्रेक भइरहेछ मेरो, राम्रो आइरहेको छैन, मैले भिडियो चाहिँ अफ
धन्यवाद छ है मेरो।
मैले केही बोल्न सकु?
गरेँ। हजुर
हजुर।
हजुर हुन्छ सर।
हजुर, मेरो एउटा सानो प्रश्न के हो भने जुन तपाईँले यो entrepreneurship, it looks like it's largely the business अपर्च्युनिटिजहरूको लागि, तर अब तपाईँले फेरि वर्ड राख्नु भएको छ giving back to the society and all that.
हजुर
त्यसले गर्दाखेरि यो कुनै भनौँ न, if somebody wants to open up सानो एनजिओ कुनै, त्यसमा चाहिँ नि कसरी मेन्टरसिप गर्ने त्यो एनजिओ चलाउनलाई, त्यस्तोमा पनि does it apply to those kind of situation as well?
हजुर।
A no sir, NGO चाहिँ होइन, हामीले चाहिँ अहिले इन्टरप्राइज मात्र फोकस गरिरहेछौँ sir. So it's largely the profit making.
हजुर, profit making exactly sir.
Okay, thank you.
Hello, नमस्ते। म हेमा श्रेष्ठ है, जरा सोसियल भेन्चरबाट।
हजुर नमस्ते ma'am.
Thank you very much for होइन तपाईँले यो जुन मेन्टरसिपको तपाईँको आफ्नो कम्पनीको ब्रिफ त्यो गर्नुभयो। जस्ट म वन्डरिङ टु नो अबाउट जुन मेन्टर, एज अ मेन्टर हामीले काम गऱ्यो भने कति दिन गर्नुपर्ने हुन्छ होइन, र अनि कुनै तपाईँको फर्मेटमा गर्नुपर्ने हुन्छ कि अथवा हाम्रो आफ्नो एक्सपर्टिज अनुसार गर्दाखेरि हुने कस्तो हो?
हजुर हजुर। ए यस्तो छ म्याम, डेज चाहिँ हामीले 15 दिन भनेर तोकिदिएको छौँ, तर त्यो चाहिँ एक वर्षको बिचमा हो, एक वर्षभरिको टाइममा। So it's up to you and your entrepreneur, मेन्टीको बिचमा चाहिँ डिसाइड गर्न सक्नुहुन्छ। तपाईँहरू अब हप्तामा हरेक हप्ता एक एकचोटि भेटेर त्यो 15 दिन युटिलाइज गर्नुहुन्छ कि नत्र होइन महिनामा एकचोटि, कहिले चाहिँ होमवर्क पनि कति गर्नुपर्ने हुँदो रहेछ अन्टरप्रिनरलाई होइन। So they need some time पनि, अनिखेर त्यो अनुसार पनि कहिले चाहिँ 2 मन्थ्समा एकचोटि भेट्ने, त्यसरी पनि प्लान गर्न सक्नुहुन्छ। अनि हामीले चाहिँ यही फर्मेटमा जानुपर्छ भन्ने त्यस्तो छैन। हामीले चाहिँ पहिला तर मेन्टरसिप कतिजनालाई अब नयाँ छ, त्यसले गर्दा मेन्टरसिप कस्तो हो, कसरी जान सक्छ, हजुर बिङ अ मेन्टर के गर्दा कसरी गर्दाखेरि चाहिँ अझ बेस्ट होइन, मेन्टरसिप प्रोसेसबाट बेस्ट हो, बेनिफिट मेन्टीलाई दिन सक्नुहुन्छ भन्ने त्यसमा चाहिँ सानो सेसन्सहरू गर्छौँ विथ इन्टरनेसनल एक्सपर्ट, विथ नेपालको अरू मेन्टरहरूसँग बोलाएर। तर त्यो मेन्टरसिप प्लान भन्छौँ हामीले, त्यो चाहिँ हजुरले आफूले डिजाइन गर्ने हो इन कन्सल्टेसन विथ मेन्टी। हामीले त्यसमा चाहिँ कुनै इन्टरफियर गर्दैनौँ।
ओके, अनि यो मेन्टरसिप एज अ मेन्टर हामीले त्यो काम गर्दाखेरि पेबल अर भलिन्टियरिङ कस्तो हुन्छ यो?
यो चाहिँ भलिन्टियर म्याम, जति पनि वृत्तिको चाहिँ ब्युटी भनौँ, त्यही भएर गिभिङ ब्याक गिभिङ होप भनेर आएको नै जति पनि मेन्टर्सहरू हुनुहुन्छ, they are in this हुन्छ नि, we believe or भनौँ हाम्रोमा आएको मेन्टर्सहरूको भ्याल्युज चाहिँ हामीले यति धेरै सिकाएको छ एक्सपिरियन्स होइन, त्यो चाहिँ they want to transfer to नयाँ अपकमिङ अन्टरप्रिनर्सहरूलाई कि। सो त्यो अनुसारले they are all volunteer. Just हामीले चाहिँ अब बिङ अ प्राइभेट कम्पनी हामीले चाहिँ थोरै चार्ज चाहिँ अन्टरप्रिनरलाई दिन्छौँ, तर त्यो चार्ज पनि जस्ट म्यानेजमेन्ट फी मात्र हो, मेन्टर्सको इन्सुरेन्स होइन, त्यस्तो कुराहरू कभर गर्नको लागि मात्र हुन्छ।
ओके, हस्, thank you very much श्रद्धाजी।
हस्, thank you sir.
हस्।
श्रद्धाजीलाई चाहिँ एकजना हाम्रो मेम्बरबाट प्रश्न आएको छ, do you provide mentorship opportunities to senior citizens as well भनेर आएको छ।
हजुर, एकदम सर, झन् हामीले त हजुरको हुन्छ नि के अरे इन्भल्भ गराउन खोजेको हाम्रो लागि आइडियल चाहिँ हाम्रो पहिलाको एक्सपिरियन्सबाट हेर्दाखेरि, अब पम्पको हेर्दाखेरि जो चाहिँ सिनियर हुनुहुन्छ नि, सिनियर सिटिजन्सहरू जोसँग चाहिँ अब टाइम पनि छ क्या, अनि they want to give back होइन, they want to share their knowledge, their experience. उहाँहरूको एक्सपिरियन्सले पनि कति कुरा हामीले चाहिँ मिस्टेक्स नगर्ने हुँदो रहेछ कि उहाँको एक्सपिरियन्स सुनेर, त्यो गाइडेन्सले पनि। So we do give actually provide opportunities भन्दा पनि we do seek mentorship opportunities from senior citizens. So त्यही भएर पनि हजुरहरूसँग रिच आउट हुन खोजिरहेको थियौँ हामीले बिहानीको टिमहरूसँग होइन, हजुरहरूको नेटवर्कमा भएको हजुरहरूकै मेम्बरहरू अर whoever are interested, यो गिभिङ ब्याक, यो भ्याल्युजमा बिलिभ गर्नुहुन्छ, भोलिन्टियर मेन्टरसिपमा बिलिभ गर्नुहुन्छ भनेदेखि चाहिँ हजुर एक्सपर्टै हुनुपर्छ भन्ने छैन। हजुरको एक्सपिरियन्स जुन किसिममा जुन क्षेत्रमा काम गर्नुभयो, हामीले अन्टरप्रिनरहरूलाई एज अ मेन्टर हजुरलाई म्याच गर्दाखेरि पनि त्यही ब्याकग्राउन्डको हुन्छ। सो हजुर चाहिँ एज अ जेनरल मेन्टरको रूपमा पनि हुन्छ नि मेन्टरसिप हामीले म्याच गर्छौँ। अनि कुनै बेलामा गएर अब अघि नै सरले भन्नुभएको जस्तै कहिले काहीँ फाइनेन्सियलको निड हुनसक्छ त्यो अन्टरप्रिनरलाई होइन, एउटा पोइन्ट अफ टाइममा गएर त्यस्तो छ भने एक्सपर्टहरू कनेक्ट गराइदिने होइन, हजुरले रिफर गरिदिन सक्नुहुन्छ आफ्नो नेटवर्कमा भएको कोही अरू एक्सपर्टसँग। सो त्यसरी चाहिँ काम गर्न सकिन्छ।
हजुर, धन्यवाद श्रद्धाजीलाई। सो हाम्रो मेम्बर्सहरूको केही प्रश्न छ अरू अझै हाम्रो वृद्धिको टिमलाई? पुरुषोत्तम सर केही प्रश्न सोध्न चाहनुहुन्छ हजुर?
ल, त्यो हामी अब म इन्टरप्रेनर त होइन त्यस्तोमा चाहिँ, तर मैले चाहिँ यसो हेर्दाखेरि बुझ्दाखेरि जस्तो त्यसमा अनिल केसरीजी पनि हुनुहुन्छ, सुरज वैद्यजी पनि हुनुहुन्छ, उहाँहरूको त्यो हुँदा जस्तो इन्टरप्रेनरहरूलाई अघि उहाँले त्यो भन्नुभयो फाइनेन्सियल प्रब्लम त्यो यदि गाइड गर्न सकिन्छ। जस्तो अनिलजी नै हुनुभएछ, त्यो पहिलाकै जस्तो चाहिँ ब्याङ्कको सिइओ जस्तो उहाँ हुनुभएछ, उहाँले नै कुनै ब्याङ्कलाई त्यो गरेर सिधा इन्टरप्रेनरहरूलाई चाहिँ त्यो गरिदिन सकिन्छ त्यस्तोमा?
सकिन्छ सर, it's a गरी पनि राख्नु भएको छ कति कन्टेक्स्टमा होइन मेन्टरहरूले, त्यो सकिन्छ सर। त्यस्तै त्यही हो, एज अ मेन्टर हामीले एक्सपेक्ट गरेको मेन्टरबाट हजुरले नेटवर्क ओपन गरिदिने हो होइन। जस्तो अर्को एउटा इक्जाम्पल दिँदाखेरि चाहिँ रितल म्यामले होइन हाम्रो त्यो जुन उहाँको मेन्टी पढ्नु भएको छ सफल बायो एन्जाइम भनेको चाहिँ क्लिनिङ कम्पनी, त्यो एजेन्टहरू बनाउने कम्पनी छ, अनि उहाँहरूलाई चाहिँ यो डिफ्रेन्ट रिजोर्टहरूसँग कनेक्ट गराइदिनु भयो कि। सो एउटा चाहिँ स्टडी गर्नको लागि कनेक्ट गराइदिनु भयो, अर्को चाहिँ अब उहाँ एउटा कुन चाहिनेसँग त उहाँहरूको कन्ट्र्याक्ट त्यो डिल नै हुने भयो भनेर सुनेको थिएँ कि। सो उहाँहरूको लागि त सब बायर भेटाइदिनु भयो नि त। So that's all we expect from mentors.
अनि एउटा मेरो पे ब्याक गर्नलाई चाहिँ धेरै किसिमको गर्छ, मेन्टर गर्दाखेरि त्यो टाइमली चाहिँ त्यो पेमेन्ट चाहिँ गर्छ, त्यो स्केड्युल अनुसार भने त्यो गाइड गर्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ।
किनभने हामीले ल गभर्नेन्सको कुराहरू त्यहाँ पनि गभर्नेन्स सबै कुराहरू फलो गर्नुपर्छ भन्ने कुराहरू छ। सो मेन्टर्सहरूले पनि हाम्रो त्यो कुराहरू चाहिँ एकदमै जरुरी छ।
Thank you.
Thank you sir.
एकजना हाम्रो भोलिन्टियर साथीले सोध्दैछ हजुरलाई प्रश्न, अनि बाहिर काठमाडौँ बाहिर भएको जिल्लामा भएको एन्टरप्रेनरहरूलाई हबमा कसरी कनेक्ट हुने उहाँहरूलाई चाहिँ?
ए काठमाडौँ बाहिर पनि हाम्रो कति दुई तिनजना काठमाडौँ बाहिर हुन्छ।
उहाँहरूले हामीलाई साइन अप फर्म भर्नुभएपछि उहाँहरूले रिपिट पनि गर्छ। सो यस्तो हुन्छ, जस्तो कि मेन्टरहरू लोकल मेन्टरको कन्टेक्स्टमा चाहिँ अब फर्स्टमा चाहिँ we suggest online mentorship session चाहिँ मोस्टली सुरु गर्ने हो। अनि when they feel confident or when they feel हुन्छ नि ready to invite their mentor over, कहिले फिल्डमै फिल्डमै गएर भेटेर गर्नुपर्छ, जस्तो शार्क भन्ने मान्छे टोलामा गएर भेटेरै गर्नु पऱ्यो भने कस्तो सिचुएसन हस्पिटालिटीको, अनि त्यो हेरेर रोल प्लेहरू गराएर गर्नुपर्ने हुन्छ। सो त्यस्तो कन्टेक्स्टमा मात्र एन्टरप्रेनरहरू इन्भाइट गरेपछि जाने हो, नत्र उहाँहरू रिमोटली पनि they can start working or seeking mentorship.
हजुर, thank you so much. So हाम्रो मेम्बरहरू के प्रश्न छ? We'll be taking your questions अब। केही छ? हाम्रो चाहिँ बाई the way यो सेसन चाहिँ हाम्रो रेकर्ड पनि भइरहेको छ। हाम्रो मेम्बर्सहरू जो जसले मिस गर्नुभएको छ, हामीले चाहिँ उहाँहरूलाई यो रेकर्डिङ पनि पठाइदिनेछौँ। I guess हाम्रो क्वेसन चाहिँ छैन जस्तो छ हाम्रो मेम्बर्सहरूको। छैन भने के छ, feel free to reach out to श्रद्धाजी, उहाँको डिटेल्स हाम्रो बिहानीको पोस्टमा आउनेछ। तर thank you so much श्रद्धाजी for taking out your precious time. It was really great to know about Vriddhi and the work being done. पछि let's see भोलि हाम्रो मेम्बर्सलाई हामी कसरी how can we collaborate in coming days. Free actually हाम्रो सेसन पनि हामी गर्ने भन्ने कुरा चाहिँ रहेको छ, तर जस्ट इन जेनरल आज चाहिँ धेरै आइडिया, धेरै वृद्धिले एक्चुली के गर्दो रहेछ, के के काम भइरहेछ। हजुर 2024 भन्नुभयो, तर पनि 25सम्म पुग्दा पनि धेरै अचिभ गरिसक्नु भएको रहेछ, which is great. Young team, हजुर यङ टिम हुँदो रहेछ, अनि एकदम रमाइलो लाग्यो सुन्दा, हजुरको अचिभमेन्ट्सहरू सुन्दाखेरि एकदम खुसी लाग्यो र I'm sure हाम्रो बिहानी मेम्बर्सहरूलाई पनि वृद्धिको बारेमा जानकारी पाउँदाखेरि राम्रो लाग्यो होला भन्ने आशा छ। सो यति भन्दै आजको सेसनबाट चाहिँ हामी बिदा लिन्छौँ। हाम्रो मेम्बर्सहरूलाई इन्ट्रेस्टेड हुनुहुन्छ भने we can always pass on details. हाम्रो श्रद्धाजीलाई पनि if interested to interact with our Bihani members, feel free to contact me or our team. So yeah, so यति भन्दै thank you so
much. Thank you so much to Bihani team and all the members for questions, suggestions, thank you so much. अनि यो अपर्च्युनिटीलाई चाहिँ कस्तो हुँदो रहेछ भने we really wanted to reach out to senior citizens हुन्छ नि, उहाँहरूको एक्सपिरियन्स भयो अनि उहाँहरूलाई चाहिँ हामीले एकदमै वेल रूपमा देख्छौँ अनि हाम्रो लागि एकदमै बिग एसेट होइन। So really want to connect उहाँहरूलाई फर्दर क्वेसन छ भने अघि दिनु भन्नुभएको चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ or you can write me or we can have one separate meeting and हजुर अफिसमा आउन सक्नुहुन्छ। Otherwise अनि हामी also invite गर्छौँ हाम्रो next year events भयो। So yeah, let's keep in touch.
Yeah, let's keep in touch.
यो अफिस लोकल कहाँ हो तपाईँहरूको?
हाम्रो चाहिँ यो टोयोटाको बिल्डिङ छ, यो हस्पिटल अपोजिट चाबेलमा टोयोटाको बिल्डिङ छ, त्यसमा सेकेन्ड फ्लोरमा छ। युनाइटेड ट्रेडर्स सिन्डिकेट भन्छ यसको चाहिँ।
Thank you.
So हस्, हुन्छ। उहाँले लेखिदिनु पनि भएको छ युनाइटेड ट्रेडर्स सिन्डिकेट।
हजुर, त्यो बिल्डिङको नाम चाहिँ, अनि सेकेन्ड फ्लोर भिडी चाबेलमा छ। हजुर।
हजुर।
है।
हस्।
Thank you.
Thank you so much.